पातलो शरीर, मलिन अनुहार, भारी मन सम्हाल्दै सबैतिरबाट खेदिएको एउटा मजदुरको यो तस्बिरलाई हेर्नुहोस् त। यी हुन् दुबईमा बन्दी जीवन बिताइरहेका रोल्पा गङ्गादेव 2 का 21 वर्षीय बालकुमार ओली। उनलाई आफैलाई थाहा छैन दिन लाग्यो कि दैव। उनले फेसबुकमा लेखेका छन्, खै मलाई दैव लाग्यो या दिन लाग्यो केही थाहा छैन। मरुभूमिमा जिउँदो लास भएर दिनरात छटपटिनु गुजार्नुभन्दा केही विकल्प छैन मसँग। बालकुमार 1.5 वर्षअघि मात्रै पैसा कमाउन दुबई पुगेका थिए, तर अहिले बन्धक जस्तै जीवन बिताइरहेका छन्। साँघुरो कोठाभित्र खुम्चिएका छन्। एकछिन हाँस्छन्, छिनभरमै दुखी हुन्छन्। सबैतिरबाट एक्लिएका उनी टाउकोमा चोट बोकेर मृत्युसँग लडिरहेका छन्। समुद्रको छाल जस्तै हराइरहेका दुबईका सपना, मृत्युको मुखबाट उम्किएको बालकुमारको जिन्दगानी मरुभूमिको तातो घाममा सेकिँदैछन्। विदेश जानु अघि उनी सोच्थे, ऋण लागोस् विदेश जान्छु, तर दिन नलागोस्, दैव नलागोस्। तर आज उनलाई दिन लाग्यो कि दैव लाग्यो यति बेला उनलाई थाहा छैन। सायद मलाई भाग्यले ठग्यो, सानी छोरीले बाबा खोजिरहेकी छे, घर परिवार ऋणले थलिएको छ, मलाई दुबईको कम्पनीले रुवाइरहेको छ, उपचार खर्च तिर्न नसक्दा हस्पिटलले बन्धक बनाएको छ, मेरो बेजोग छ, दुबईमा थुनिएका बालकुमार भन्छन्। उनी घर परिवारको कान्छो छोरो हुन्। उमेर बढेसँगै बालकुमारका रहर थपिँदै थिए। 2078 असोज 29 गते प्रेमिका लीलासित विवाह गरे, त्यो पनि आफ्नो उमेर 20 वर्ष नपुग्दै, सानै कलिलो उमेरमा। एकातिर पढाइ अर्कातिर घरभार जोडेका बालकुमार परिवार ऋणमा डुब्दै थियो। बालकुमारले पत्नी लीला, पिता र छरछिमेकका साथीभाइसँग सल्लाह मागे। सबैजनाको सुझाव थियो, दुबई, मलेसिया वा कतार जाऊ। चर्को ब्याजदरमा ऋण कारेर उनी 2078 चैतको पहिलो सातातिर काठमाडौँ हिँडे। योजना थियो विदेश उठ्ने। केही दिन नयाँ बसपार्कको छेउमा एउटा होटलमा बसे, राहदानी बनाए। उनले प्याराडाइज म्यानपावरका एजेन्ट साउनी गिरीलाई 1,50,000 बुझाएर उनले दुबई उठ्ने पक्का पक्की गरे। 2079 वैशाख 9 गते कक्षा 12 को पढाइ छाडेर बालकुमार आफन्तलाई बिदाईका हात हल्लाउँदै सपनाको सहर दुबई उडे। दुबई उनका लागि नयाँ थियो, तर जताकतै रमाइलो र आफ्नो जीवनमा भरोसाको रङ्गीन सहर थियो। इजदा असिस्टेन्ट म्यानेजमेन्ट रूपमा कार्यरत उनी श्रम सम्झौतामा उल्लेख भए बमोजिम 1200 दिराम पारिश्रमिक पाउँथे। कम्पनीले खातामा हालिदिएको तलब उनले खुरुखुरु घरमै पठाइदिन्थे। उनले लगभग 14 महिना अपार्टमेन्टमा सफाइको काम गरे। मेरो कम्पनी राम्रो थियो, यो दुबईको नामी कम्पनी रहेछ, बस्न र खान समस्या कहिल्यै भएन, समयमै भने अनुसारको तलब सुविधा दिन्थ्यो, बालकुमार भन्छन्। बालकुमारको दैनिकी उही नै थियो। यसै गरी उनका दिनहरू बितिरहेका थिए। 2080 असार 12 गते एका बिहानै कोठाबाट निस्के बालकुमार ड्युटीतिर जाँदै थिए। अपार्टमेन्ट जाने कम्पनीको गाडी छुटेको पत्तै पाएनन् अनि अर्को गाडी कुरेर बसेका थिए उनी। एकैछिनमा इजदा असिस्टेन्ट म्यानेजमेन्ट ग्रुपको अर्को गाडी आइपुग्यो। त्यो गाडी थियो सुरक्षा गार्डको, तर बालकुमार थिए सरसफाइकर्मी। तर पनि बालकुमार गाडीमै चढे। उनी चढेको गाडी ब्लू टावरतिर हुइकियो। गाडी चालकलाई उनले भनेका थिए, मेरो गाडी छुट्यो, मलाई ब्लू टावरको पुलमा झारिदिनु, म त्यहीँ झर्छु। गाडी आफ्नै रफ्तारमा गुडिरहेको थियो। उनलाई काममा पुग्न हतार थियो। झ्याप्प ढोका खुल्यो। गाडीबाट ओर्लिन खोज्दा भुइँमा बजारिए बालकुमार। बालकुमार भुइँमा ठोकिएपछि पनि गुडिरह्यो गाडी। त्यसै क्रममा बालकुमारको टाउको रोडको छेउको पेटीमा बेसरी ठोकियो। त्यसपछि केही याद छैन बालकुमारलाई। बेहोस भई बाटोमै छटपटाइरहेको बेला मलाई दुबई प्रहरीले साउदी जर्मन अस्पतालमा पुर्याएको रहेछ। मैले यो सबै कुरा एक महिनापछि मात्रै बल्ल थाहा पाएँ। दुर्घटनामा ठोकिएर उनलाई टाउको दाहिनेपट्टि गम्भीर चोट लागेको छ।
गाडीबाट लडेर बेहोस भएपछि उनलाई प्रहरीले चाँडै अस्पताल लग्यो र 24 घण्टाभित्रै अपरेसन गरियो। 3 महिनाको उपचारपछि आफू साउदी जर्मन अस्पतालबाट डिस्चार्ज त भए, तर कम्पनीले व्यवस्था गर्दा अहिले दुबईको बन्धकमा हुनु परेको छ। बन्धक जस्तै बनाएको अस्पतालले उनलाई त्यहाँ राखे बापत दैनिक करिब 5000 दिरामका दरले भुक्तानी दाबी गरेको छ। अहिले रोल्पाली सेवा समाज युएईका अध्यक्ष दिल पुनका अनुसार उनको उपचार 9.5 लाख दिराम खर्च लागेको छ, जसमध्ये 4,37,000 दिराम बाँकी कम्पनीले तिरेको छ। पुनका अनुसार अस्पतालबाट हाम्रो समाजले बाहिर निकालेको थियो, तर उपचार बापत बाँकी रकम भुक्तानी गर्न नसक्दा उनी दुबईमै अल्पत्र छन्। साउदी जर्मन अस्पतालले उपचार खर्च नतिरेको भन्दै दुबईको एक अदालतमा मुद्दा हालेको छ। यो रकम भुक्तानी नगरेसम्म उनी न घर फर्किन पाउनेछन् न त्यहाँ कुनै काम नै पाउनेछन्। बालकुमार कार्यरत इजता असिस्टेन्ट म्यानेजमेन्ट ग्रुपले चालकको बचाउ गरेको छ। गाडी चालक भारतीय नागरिक हेमराम खेचर हुन्। बालकुमार अस्पतालबाट डिस्चार्ज भएको 15 दिनपछि उनी कम्पनीको कार्यालयमै पुगे। घर फर्किने मनसाय बनाएका उनले कम्पनीसँग भिसा सम्झौता रद्द गर्न आग्रह गरे। कम्पनीले सहजै भिसा खारेज गरिदियो। घर फर्किने टिकट पनि कम्पनीले नै काटिदियो। गत असोज 25 गते दुबई अन्तर्राष्ट्रिय विमानस्थलबाट काठमाडौँका लागि उनले उडान भरेका थिए। राति 1:30 बजे उनको फ्लाइट थियो। उनी सरासर विमानस्थल पुगे। विमानभित्र चेकिङ जारी थियो। उनलाई अध्यागमन कर्मचारीले रोके, राहदानी हेरे र माथिल्लो अधिकारीसँग रिफर गरे। उनी डराउँदै डराउँदै अधिकार सामु पुगे। बालकुमारलाई त्यहाँ भनियो, तिमी घर जान पाउँदैनौ, अदालतमा तिम्रो मुद्दा चलिरहेको छ। विमानस्थलबाट अध्यागमनले फर्काएपछि उनी विमानस्थल बाहिर निस्किएर बेसरी रोए, तर उनको रोदन सुनिदिने कोही थिएन। बालकुमारले बुझ्दै जाँदा पत्तो पाए कि अस्पतालले रोकेको रहेछ, मेरो कम्पनीले हस्पिटललाई एक रुपैयाँ पनि दिएको रहेनछ। दुबईमा बन्दी जीवन बिताइरहेका उनी युएई स्थित नेपाली दूतावाससँग हारगुहार गरिरहेका छन्। अस्पतालको उपचार खर्च नतिर्दासम्म उनी जन्मभूमि फर्किन पाउने छैनन्। तर विडम्बना, रोल्पाली बालकुमार पीडै पीडाको पहाड सिचोल्दै हिँडिरहेका छन्। उनी दुबईमा जीवित छन् भन्ने आभास अझै पनि दिलाइरहेका छन्। दर्शकवृन्द, परदेशमा नेपालको छोरालाई परेको यो ठूलो वज्रपातले सायद राज्यलाई चुनौती दिएको छ। पारिवारिक आर्थिक रूपमा दुर्बल रहेका यी परिवारको खुसी फर्काउन अनि बालकुमारलाई नेपाल झिकाउन राज्यको ध्यान जाओस्, राज्यको भएको आभास दिलाओस्।